ल फेरि पनि नयाँ बिहानी सँगसँगै शुभ प्रभात, गुड मर्निङ, नमस्ते, लासो फ्याफुला, तारेमाम, झोडले, सेवारो, तासीधेले सबै निस्किन लागेको म चाहिँ अब गाडी निकाल्छु अनि फेरि बसेर कुरा गरौँला।
Hi guys, welcome back to our new vlog. So आज चाहिँ म यस्तो राम्री नराम्री जेसुकै बनेर कहाँ जान्ला भन्नुहुन्छ भने कुन्द्री र म चाहिँ एउटा इन्टरभ्यूमा जान लागेको। सो कुन्द्री बाहिर गाडी निकाल्दै हुनुहुन्छ, म चाहिँ रेडी भएर आइसकेँ। अब बल्ल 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 उठाएर रेडी बनाएँ। सो अब हामी जान्छौँ जोरपाटी इन्टरभ्यूको लागि। Let's go. So this is my look आजको। यस्तो फोटोजहरू पनि आइ नै हाल्छ इन्स्टाग्राममा अनि रिल्स पक्कै पनि। सो यस, आजको आउटफिट चाहिँ यस्तो छ। Pink is my favourite after green, I mean neon green पछि चाहिँ pink is my favourite. So yes, यो चाहिँ मलाई माला एकदम राम्रो लाग्छ। अस्ति नै एकचोटि मैले साडीमा लगाएको थिएँ, अहिले चाहिँ यसमा सुहाउँछ जस्तो लागेर अनि यो सेम ब्याग थियो मसँग, सो यो क्यारी गरेँ। So let's go. अनि मैले कमेन्ट पनि देखाएको थिएँ, कसले मलाई एकदम नकल पारेर बोलेको यहाँ त्यहाँ भन्नुभएको थियो, र मेरो यस्तो बोली नै यस्तै हो, म यसरी नै बोल्छु। खासमा अब कुन्द्रीसँग जिस्केर बोलिरहेको हुन्छु, अब सिरियस कुरा त केही पनि हुँदै हुँदैन। सो त्यही भएर म यसरी नै बोल्छु। अब नकल पारेर बोलेको त होइन, तर this is the way I'm talking. I don't know, अब नकल पारेको लागि पनि I'm so sorry, but म यसरी नै बोल्छु। सो मसँग हिल्सहरू कति धेरै थियो, सो मैले चाहिँ यो लगाएको छु किनभने अब मलाई हाई हिल्स लगायो भने कस्तो उडेको जस्तो लाग्छ कि। मेरो हाइट अलरेडी 5'6" छ, सो त्यही भएर हिल्सहरू लगायो भने अझै धेरै अर्को भयो जस्तो लाग्छ। अनि अब फ्ल्याट्सहरू नै युज गरेर हुन्छु। अनि अब सर्ट हिलहरू चाहिँ किन्न पर्ने छ, किनभने सबै हाई हिल्स मात्र छ मसँग, अनि म त्यो लाउनै सक्दिनँ। So Kundri is waiting for me. कहाँ जानुभयो? पानीमा पर्यो, सरी।
ज्याकेट ल्याउनु बिर्स्यो होइन?
ला अब एडजस्ट गर्नु न आजको दिन, ल बिर्सेँ कि मैले।
मैले सधैँ एडजस्ट गरेर नै हो, बाई the way मैले सधैँ गरेर।
तपाईँ मलाई यस्तो शुभ शुभ काममा यस्तो राम्री भएर हिँड्दाखेरि गाली नगर्नु है। तपाईँ किन झर्किनुहुन्छ मसँग?
मैले गाली गरेँ झर्क्या मैले ज्याकेट बिर्सिन्छ भनेर झन् लिएर आइज भनेको ल अरे
बिर्सेँ नि त मैले, अब बिर्सेर पनि नपाउनु क्या, जान जान नल्याइदिए त होइन।
जानी जानी नै होला जस्तो लाग्छ।
So you want to say something? ओहो, तपाईँ आज जितेन्द्र भनेर कता यता यता कि यता कि यता कि त कि त कि रे भनेर नाच्नुहुन्छ तपाईँ एकछिन। नाच्नु है।
ल ल ल
सो हामी कहाँ जाँदैछौँ?
ओके, अब हामी यहाँबाट बौद्धतिर जाँदैछौँ।
कस्तो राम्रो कुर्ता बेबी, बेबी हेर्नु न कुर्ता, त्यो ब्ल्याक हेर्नु प्लिज, प्लिज हेर्नु न, एकचोटि त हेर्नु न।
ल ल ल ल ल खै कहाँ, ल ल ल खै एकछिन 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 खै कहाँ कता कता खै कहाँ खै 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 ए गइसकेको रहेछ।
उता यता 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 बेबी कस्तो कस्तो राम्रो। अब नबोल्नु तपाईँ मसँग, एकछिन एकछिन हेरिदिनु त भने कति खिनिदिनु भने जस्तो।
हेरे त
यो अनुको नखरै बेसी भन्नु कस्तो कमेन्टमा होइन, तर म कुन्द्रीसँग यसरी नै जिस्किन्छु क्या, त्यही भएर। अब सिरियस टकिङ त हाम्रो केही हुँदै हुँदैन होइन, हामी रमाइलो कुरा गरेर हुन्छ। सो त्यही भएर म यसरी नै बोल्छु। कुन्द्रीलाई मनपर्छ नि यसरी बोलेको है मैले।
मन पर्दैन।
Get lost. मेरो मुड खराब नपार्नु है, म एकदम राम्रो राम्रो बनेर एकदमै एकदमै मुड अन पारामा आएको छु। मलाई धेरै मुड खराब नगर्नु जितेन्द्र भनेर। भित्र त जाडो थियो त, बाहिर त गर्मी छ त। Why this Kolaveri? Baby, give me some compliment. How do I look?
राम्रो।
Okay. ल यो तिनटामा रोज्नु त, ल तिनटामा रोज्नु न। Just okay. तपाईँ यस्तो अब्सेस्ड हुनुहुन्छ नि म प्रति होइन, मतलब मनमा नै मैले तिनवटा काउन्ट गरेको थिएँ होइन, ओके Is unbeautiful. तपाईँले ओके मात्र छान्नुभयो तपाईँ त्यति वर्स्ट हुन्छ तपाईँ। मनले बोलेको पनि सुन्ने कि मनले बोलेर पनि यसलाई चाहिँ मैले जसरी भए पनि मलाई थाहा छ कि तपाईँको टार्गेट, तपाईँ इग्नोर गरे मलाई। सो अहिले चाहिँ हामी चाबेल चोकमा छौँ, एकदम जाम हुने ठाउँ, चक्रपथ चाबेल गौशाला भनेको चाहिँ अब मेन मेन ठाउँ भयो नि, एकदम धेरै जाम हुने होइन। तर अहिले चाहिँ अफिस टाइम पनि होइन, त्यो पनि जाम हुन्छ यो ठाउँमा त, सधैँ नै जाम हुन्छ। एकचोटि मैले कसलाई हो भनेको थिएँ, म कहाँ बस्नुहुन्छ? चाबेल बस्छु। ओहो कस्तो जाममा बस्नुहुँदो रहेछ तपाईँ त, मतलब अलिकति जाम हुने ठाउँ भनौँ न, यहाँ आइपुग्यो। सो हामी खासमा जोरपाटी जान अघि पनि भने मैले, अनि इन्टरभ्यूको अब हामी फर्स्ट टाइम त पक्कै पनि होइन, पहिला पनि हजुरहरूले हाम्रो इन्टरभ्युजहरू हेरि नै रहनु भएको छ। सो पडकास्ट चाहिँ फर्स्ट टाइम हामी दुईजनाले सँगै गर्नु लागेको है। So are you nervous baby? I'll teach you, don't worry. I'll teach you. केही त सुनिरहनु भएको छ, अचेल ओहो हो, अचेल सबिनजी अनुजीको कुरा कस्तो ध्यान दिएर सुन्नुहुन्छ, कस्तो सफ्ट, कस्तो स्विट। अनुजी हकार्ने कराउने, ओ my God. तर ठिकै छ, मैले माया गरेँ मान्छेलाई नि तपाईँहरूले माया गरिदिनु भयो भने मलाई मनपर्छ, मलाई नराम्रो भने पनि केही फिल छैन। त्यस्तै भन्नुहुन्थ्यो उहाँले मलाई गाली गर्दाखेरि। अहिले पनि दुई चारवटा कमेन्ट त आउँछ होइन है, सबिन रुड भनेर, तर उहाँ त्यस्तै नै खालको हुनुहुन्छ, उहाँ नेचरै त्यस्तो बनावटी नै। अनुले चाहिँ बनावटी गरेको भने होइन, अनु पनि यस्तै नै हो, यस्तै नै हो है। तपाईँले मलाई यस्तै मन पराउनु भयो नि होइन? होइन?
हो।
ओहो खाना खानुभयो तपाईँले?
हिजो बेलुका
मैले पनि केही खाइनँ, चिया मात्रै खाएँ।
दामी दामी।
हामी केही खान्छौँ इन्टरभ्यू पछि। अब त के भन्छ, जाडो ल्यायो जाडो ल्यायो भनेको त नागपञ्चमी पछि चिसो चिसो हुन्छ अरे, जनै पूर्णिमा पछि झनै चिसो हुन्छ अरे भनेर खै त बाहिर त हिँड्नै नसक्नु छ त बा। स्कुटरमा त म हिँड्नै सक्दिनँ अचेल, हिँड्नु त पर्दैन, गुड्नै सक्दिनँ। गाडीमा पनि एसी लगाएर हिँड्नुपर्ने। गर्मी जाडो कहिले आउँछ? अहिले त मलाई जाडो कहिले आउँछ भइसक्यो, यस्तो गर्मी धेरै भएर क्या। यसपालि धेरै पानी परेको अनि धेरै गर्मी भएको अरे। मैले काठमाडौँमा यति धेरै गर्मी कहिले फिल गरेको थिइनँ बेबी।
है।
तर गर्मी चाहिँ लास्टै गर्मी भयो यसपालि, तपाईँहरू पनि फिल गर्नुभयो होला। गर्मी असाध्यै गर्ने, बस्दा बस्दै फ्यान चलाउँदा चलाउँदै पनि पसिना आउने क्या। एकदम मेरो स्किनमा होइन, मेकअप गरिसकेपछि पसिना भन्ने अलिअलि ओइली हुन्छ, अनि म यस्तो टचअप गर्छु होइन, तर त्यस्तो पसिना आएर मेरो मेकअपै बिग्रिने त्यस्तो कहिले पनि भएको छैन। सुटिङमा मेकअप आर्टिस्टहरूले पनि कस्तो राम्रो है तपाईँको त, राम्रो त पक्कै पनि होइन, पसिना आउनु राम्रो हो होइन, के भन्छ हेल्दी मान्छेलाई पसिना आउँछ भन्छ, तर कस्तो राम्रो। अब मेकअप आर्टिस्टलाई त राम्रो हुन्छ नि त, मेकअप बोक्दैन भने होइन, टचअप गर्नलाई। सो कस्तो राम्रो रहेछ है, कस्तो राम्रो, कहिले पसिना आयो पनि देखेको छु कि मैले। सो त्यही भएर अब यो राम्रो कुरा हो कि नराम्रो कुरा हो थाहा छैन मलाई। किन इरिटेट भयो बेबी? तपाईँलाई जाम देखेर इरिटेट हुन्छ है?
आफ्नो लेनमा बस्नु नि भने क्या मैले, आफ्नो लेनमा बस्नु, ट्राफिकहरूलाई पनि बेकारमा कराउनु झ्याउ हो नि त। उहाँहरूलाई पनि यस्तो घाममा बसेर हामी एकछिन एसीमा बस्दाखेरि चाहिँ इरिटेट भएको छ भने उहाँहरूलाई झन् कस्तो भयो होला। आफ्नो आफ्नो लेनमा बस्नु, आफ्नो आफ्नो टाइममा जानु भइहाल्छ नि, सबलाई हतार हुन्छ।
हो भन,
अनि ट्राफिकले करायो, ट्राफिकले यस्तो गर्यो भन्नुहुन्छ क्या,
त्यही भएर बिचरा आफ्नो काम गरेर हो नि उहाँहरूले।
उहाँले पनि आफ्नो काम गरेर हो।
क्यामेरा अन हुने बित्तिकै मान्छे कस्तो आमा। केही कुरा मैले भने नि यस्तो गरौँ है, तपाईँको भन्नु त अझ हुन्छ अरे, तपाईँले कसरी भन्नुहुन्छ हुन्छ भन्नु त?
हुन्छ हुन्छ।
यसो गर्ने हुन्छ हुन्छ गर्ने के, त्यो हुन्छ भनेको चाहिँ फेरि हुँदैन नाइ भनेर क्या, फेरि बुझ्नुपर्ने मैले इरिटेट हुने गरेर। तपाईँको नाम टम, मेरो नाम Jerry, Tom and Jerry. Oh nice, Tom and Jerry vlog राख्नु अब हुन्छ।
ठिकै छ त, सबिन श्रेष्ठ भ्लग्स कस्तो राम्रो सुनिरहेको छ।
म कहाँ छु त्यहाँनिर,
सबिन श्रेष्ठ भ्लग्स, जहाँ सबिन हुन्छ त्यहाँ तँ हुन्छ।
म कहाँ छु त्यहाँनिर? मेरो नाम पनि चाहियो मलाई। अनु सबिन भ्लग्स राख्नु, मेरो भ्लग्स पनि छ है, छ त।
खै त अपडेट भएको छैन। अबदेखि अनु शाह भ्लग्स पनि अपडेट हुन्छ। यो सँगसँगै भोलितिर हेर्नु अनु शाह भ्लगमा पनि भिडियोहरू आउँछ अब दामी दामी।
Okay, thank you. मलाई तपाईँको अनुहार हेर्दा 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 वाक्क लाग्छ कहिले काहीँ, होइन? सुन्नु न, सुन, त्यस्तो भने होइन क्या।
सुनिरहेको छु, सुनिरहेको छु, भन्नु।
त्यही भएर म गीत गाउन चाहन्छु, त्यो पनि कुन गीत भजन भजन, अनि मेरो मनमा शान्ति हुन्छ। सो हामी बाटो खोज्दैछौँ यहाँ कन्फ्युज भएर।
पार्किङ चाहिँ कता छ भने यार यहाँ यस्तो सानो बाटो।
पार्किङभित्र होला नि, पार्किङभित्र होला। बाटो चाहिँ साँघुरो छ है। ऊ देखेँ देखेँ देखेँ। हेलो, फाइनली भेट भयो। ए त्यही भएर सिरियस सुनिँदो रहेछ क्या, बिस्तारै बोल्नुपर्ने रहेछ नि त। रेडी, चेक गर्दैछौँ हामी। सो हाम्रो सुटिङ सकेर हामी अब मुभी हेर्न जान्छौँ। अब यति राम्रो बनेर घर जानु त पुरै भएन होइन, अब केही खान्छौँ अनि मुभी हेर्न जान्छौँ। सो हाम्रो इन्टरभ्यू पनि सकियो, पडकास्ट फर्स्ट एकदम राम्रो भयो।
फर्स्ट राम्रो होइन, धेरै नै राम्रो भयो।
मेरो विचारमा, हाम्रो विचारमा चाहिँ
डेढ घन्टा बोल्यो भन्छ, तर मैले त्यति साह्रो बोल्नै पाइनँ जस्तो लाग्यो। रमाइलो भयो।
सो रमाइलो भयो। सो मोमो सोमो सबै क्यान्सल भयो। अब माथि गएर कटी रोल समथिङ हुन्छ नि, बर्गर केही कोकसँग खान्छु म। आज एकदम रसमा भएर त्यो प्रपरली ब्रेकफास्ट पनि गर्न पाएन, चिया चाहिँ खाएँ एउटा। सो अब माथि जान्छौँ हामी। ब्याग चाहिँदैन? के भयो? के यता जाने? ए ओके।
अब हलभित्रै बसेर केही खान्छौँ हामी।
बेबी मलाई त कस्तो रिङ्गटा लागिसक्यो भाइ।
त्यो घरको सुताउँछ।
नो, भोक लागिसक्यो, यस्तो भोक लागिसक्यो, सबै खान्छु।
फिल्म सुरु हुनु अगाडि यति धेरै खाना होइन, आमामा। एउटा चिकन बर्गर, एउटा चिकन रोल लिएको, त्यसको बिहिबार भएर फेरि गएर भेज के अरे रोल लिएर आएँ।
बिर्सेछ भेज लेक।
अब मैले जबरजस्ती चिकन बर्गर र चिकन रोल खानुपर्ने अवस्था आयो।
सो फिल्म पनि हेरियो, एकदम रमाइलो थियो।
मैले हेरिनँ, म सुतेँ, म चाहिँ सुतेँ,
म चाहिँ इन्जोय गर्छु मुभी। तपाईँ त एकदमै एकदमै ब्याड, मतलब फिल्महरू हेर्नलाई चाहिँ उहाँसँग नगयो हुन्छ कि, मैले पहिला पनि भनेको थिएँ सायद। सो मलाई चाहिँ एकदम रमाइलो लाग्यो, रमाइलो पनि भयो आजको दिन।
म चाहिँ सुतेँ मस्तले,
अनि अर्को कुरा, खासमा मलाई चिकन बर्गर र चिकन रोल लिएको थिएँ, आज थर्सडे भनेर बिर्सेछु क्या मैले, फेरि मैले भेज खाएँ। सो रमाइलो भयो।
मैले खाएँ त।
बिल निकाल्नुहुन्छ खालि त। So yes guys, do like, share, comment and subscribe. हामी अर्को भ्लगमा फेरि भेट्नेछौँ। Bye bye.